वाइसिएल पुनः जुर्मुराउने बेला आयो। जनताको गणतन्त्र बनाउनको लागि फेरि एउटा नयाँ क्रान्ति आवश्यक रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। करोडौं खर्च गर्नुपर्ने लुटेरा निर्वाचन प्रणाली चाहिएको छैन, भ्रष्टाचार विरुद्ध लड्न खोज्दा सरकार ढालिएको प्रचण्डको जिकिर। बुद्धका शिक्षालाई दैनिक जीवनमा अपनाउँदा मानव जातिको कल्याण हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। संयम हुन आग्रह गर्दै शान्तिको कामना गरेपछि भारत र पाकिस्तान बीचको लडाईँ रोकिएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। धर्मरहित राजनीति गर्नेहरूलाई जनतालाई भुटानी शरणार्थी बनाएर पैसा कमाउने बुद्धि आउँदो रहेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्ने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको जिकिर। समय सान्दर्भिक हुलाक सेवा ऐन ल्याउने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। विद्युत सेवामा डिजिटल टेक्नोलोजी योगदान महत्त्वपूर्ण रहेको नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। नागरिकले प्रत्यक्ष देख्ने गरी खानेपानी क्षेत्रमा काम भएको खानेपानी मन्त्री प्रदीप यादवको जिकिर। मिटर ब्याज पीडितले कारागारमा भेटे रवि लामिछानेलाई पोखे यस्तो वेदना। एमालेलाई भाटभटेनी जग्गादानबारे सर्वोच्च अदालतको ठहर, कानुन सम्मत छ, अब चाहिँ मापदण्ड बनाऊ। यस्ता छन् सर्वोच्चले कानुन सम्मत देखेका आधारहरू। निर्मल निवासले भन्यो राजालाई नजरबन्द गरिएको छैन। तिनकुने घटनामा मुद्दा खेपिरहेका सबैको कानुनी प्रक्रियामा राप्रपाले जिम्मेवारी लिने। कर्णाली राजमार्गको सिस्ने सातगाउँ खण्ड दैनिक 8 घण्टा बन्द हुने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा भैँसीको बथानले मन्त्रीलाई लखेटेपछि भयो भागाभाग। आवासीय चिकित्सकहरू भन्छन् निर्वाह भत्ता पाउने ग्यारेन्टी छैन, काममा कसरी फर्कने। थारूलाई छुट्टै पहिचान दिन सर्वोच्च अदालतको अस्वीकार, देखायो यस्ता कारण। अघिल्लो दिन लागेको थियो अमेरिकाको भिसा, युवती भेट्न जाँदा परे हनी ट्र्यापमा। बिहे भोजले धनुषामा 100 भन्दा बढी बिरामी। रुकुम पश्चिममा जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 2 पुग्यो। म्याग्दीमा बस र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु। सुन्धाराको सडकमा ठोकिए 2 मोटरसाइकल, एकजनाको मृत्यु। धार्मिक सम्प्रदायमा असर पार्ने भिडियो बनाएको भन्दै एक युवक पक्राउ। धनकुटामा जीप दुर्घटना हुँदा 8 जना घाइते। हावाहुरीले केरा खेतीमा 51 लाखको क्षति। फेवातालबाट 3 जना इजरायली पर्यटकको उद्धार। कलाकार विल्सन विक्रम राई भन्छन् तोकमा एप चलाएर देशको पैसा देशमै राखौं। जडीबुटी पेप्सीकोला सडकको दायाँ बायाँका अवैध संरचना 35 दिनभित्र हटाउन सूचना जारी। बागमती सरकारले IT क्षेत्रमा 500 जनालाई रोजगारी दिने। पोखरामा जारी गण्डकी कोटीहोममा बुद्ध पूर्णिमा विशेष समारोहको आयोजना। सोमबारसम्म 500 बटुको व्रतबन्ध, 100 ज्येष्ठ नागरिकको 84 पूजा। पर्यटन क्षेत्रमा आन्तरिक तथा बाह्य लगानी भित्र्याउन हरेक स्थानीय तहले पहल गर्नुपर्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको जिकिर। अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई चेम्बर अफ कमर्सका 101 सुझाव यस्ता छन्। निजी क्षेत्रको समस्या समाधान सरकारको प्राथमिकतामा रहेको अर्थमन्त्री विष्णु प्रसाद पौडेलको जिकिर। अन्तर्राष्ट्रिय खबरमा भारत र पाकिस्तान बीच युद्धविरामको घोषणापछि कश्मीरमा चहल पहल बढ्यो। भारत र पाकिस्तानका सैनिक प्रमुखबीच वार्ता हुँदै। पाकिस्तानको तनावका कारण बन्द गरेका 32वटै विमानस्थल भारतले खुल्ला गर्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चेतावनी, हामीले 100 भन्दा बढी आतंककारी मार्यौं, पाकिस्तानको मनोवृत्ति हेरेर थप कारबाही गर्छौं। पुटिनद्वारा इस्तानबुलमा युक्रेनसँग शान्ति वार्ता पुनः सुरु गर्ने प्रस्ताव। अमेरिका इजरायलको सहायता वितरण योजना गाजावासीद्वारा अस्वीकार। पानी आपूर्ति प्रणाली रोकिँदा तिर्खाले मर्दै गाजावासी। खेलखबरमा पूजाले भुटान महिला राष्ट्रिय लिगमा डेब्यू खेलमै गरिन् गोल, श्रीलङ्कालाई हराउँदै नेपाल सेमी फाइनलमा। आजको हेल्थ टिप्समा रहनेछ गर्भ अवस्थामा किन बढ्छ अमिलोको तिर्सना, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 साल वैशाख 30 गते मंगलबार, नेपाल सम्बत 1145 सन् 2025 मे 13 तारिक, ज्येष्ठ कृष्ण पक्षको प्रतिपदा तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। वाइसिएल पुनः जुर्मुराउने बेला आयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वाइसिएल नेपाललाई पुनः सङ्गठित गर्ने अभियानमा आफू रहेको बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा सोमबार वाइसिएल नेपाल कर्णाली प्रदेशको प्रथम सम्मेलनको उद्घाटन गर्दै प्रचण्डले त्यसका लागि नै आफूले मर्निङ वाक अभियान चलाएको बताउनुभयो। तपाईहरूले देख्नु भएको छ, म बिहानै बिहानै हिँड्ने गरेको छु। त्यो मर्निङ वाक होइन, त्यो युवाहरूलाई फेरि आन्दोलित गर्ने, वाइसिएललाई फेरि सङ्गठित गर्ने महाअभियान हो, उहाँले भन्नुभयो। आजको समयको वाइसिएल नेपालले नयाँ क्रान्तिको तयारी थाल्नुपर्ने बताउनुभएका प्रचण्डले अभियानको तयारीको लागि लामबद्ध हुन फेरि एकचोटि जुर्मुराएर उठ्न आवश्यक रहेको बताउनुभयो। नयाँ क्रान्तिको तयारीका निम्ति वाइसिएल नेपाल एकपटक फेरि जुर्मुराएर उठोस् भन्ने म चाहन्छु, उहाँले भन्नुभयो। किनभने वाइसिएलले फेरि एकपटक राष्ट्र र जनताको पक्षमा आफूलाई समर्पित गर्ने बेला आएको छ। प्रचण्डले अभियानको क्रममा र जनसभाको लागि जिल्ला जिल्लामा जाँदा यसपटक वाइसिएल नेपाल सक्रिय हुन थालेको आफूले महसुस गरेको बताउनुभयो। उहाँले देशमा फेरि एउटा नयाँ क्रान्तिको नेतृत्व गर्न चाहेको बताउनु भएको छ। जनताको गणतन्त्र बनाउनका लागि फेरि एउटा नयाँ क्रान्तिको आवश्यकता छ। समाजवादी क्रान्तिका लागि सङ्घर्ष गर्नुपर्नेछ। माओवादीले क्रान्ति गरेर ल्याएको गणतन्त्रको निर्वाचन प्रणाली लुटेरा भएको टिप्पणी प्रचण्डको छ। यो लुटेरा प्रणाली भयो, एउटै उम्मेद्वारले करोडौं खर्च गर्नुपर्ने अवस्था भयो। उहाँले भन्नुभयो, यो परिवर्तन गर्नुपर्ने आवश्यकता छ। हामी संविधान संशोधनको पक्षमा छौँ। राजनीतिक स्थायित्व र अर्थतन्त्र कायम गर्नका लागि आवश्यक छ। साथै प्रत्यक्ष निर्वाचित राष्ट्रपतिका लागि संविधान संशोधन हुनुपर्नेमा उहाँले जोड दिनुभयो। गणतन्त्रलाई जनताको गणतन्त्र बनाउन सङ्घर्ष गर्नुपर्ने प्रचण्डले बताउनुभयो। अध्यक्ष प्रचण्डले अब माओवादीले काङ्ग्रेस एमालेको बैशाखी नटेक्ने पनि दावी गर्नुभयो। आगामी निर्वाचनमा एक्लै बहुमत ल्याउने पार्टी बनाउने आफ्नो संकल्प रहेको बताउँदै त्यसका लागि आफू जनतामा फर्किएको उहाँले उल्लेख गर्नुभयो। माओवादी पनि बिग्रिएको हो कि भन्ने जनताको मनमा लागेको होला, अझ घाइते शहीदले सम्झने नै भए, उहाँले भन्नुभयो। त्यसैले हामी पुनः जनतामा फर्कने प्रयास गरेका छौँ। फरक प्रसङ्गमा बोल्दै उहाँले राजावादीहरू कायर भएको बताउनुभयो। पछिल्लो समय राजावादीहरू सलबलाएको उल्लेख गर्दै राजावादीको प्रतिवाद गर्न र उनीहरूको आन्दोलनलाई निस्तेज पार्न सम्पूर्णमा आग्रह गर्नुभयो। प्रचण्डले भ्रष्टाचार विरुद्धको लडाईँ सुरु गरेपछि आफ्नो सरकार ढालिएको आरोप लगाउनु भएको छ। पार्टीको भातृ संगठन वाइसिएल नेपालको प्रथम कर्णाली प्रदेश अधिवेशन उद्घाटन गर्दै भ्रष्टाचार विरुद्धको लडाईँ सुरु गरेको विषय अहिले सरकारमा भएकाहरूलाई मन नपरेका कारण आफू बाहिरिनु परेको बताउनुभयो। वर्तमान सरकार दलाल, बिचौलिया र भ्रष्टाचारीको सरकार भएको प्रचण्डको आरोप छ। म भ्रष्टाचारका फाइल खोल्न लागे, उहाँले भन्नुभयो। त्यो अभियान भ्रष्टहरूलाई मनपर्ने कुरा भएन अनि सरकार ढाल्न लागे। आफूलाई सेरा दरबारसँग जोड्ने गरेको र त्यसको फाइल खोल्न संसदमा बोल्दै त्यहाँ जोडिएका सेरा दरबारमा म जोडिएको भए फाइल खोल्न चुनौती दिएको बताउनुभयो। प्रचण्डको सेरा दरबारमा छ भने फाइल खोल भनेको थिएँ, उहाँले भन्नुभयो, तर उनीहरूले हिम्मत गरेनन् किनकि मेरो केही थिएन। हामीले सुशासन, न्याय र समानताको कुरा गरेका छौँ। जनताको गणतन्त्र बनाउनुका लागि फेरि एउटा नयाँ क्रान्तिको आवश्यकता भएको पनि प्रचण्डले दोहोर्याउनुभयो। समाजवादी क्रान्तिका लागि सङ्घर्ष आवश्यक भएको उहाँको भनाइ छ। माओवादीले क्रान्ति गरेर ल्याएको गणतन्त्रको स्थायित्वका लागि निर्वाचन प्रणाली परिवर्तन गर्न जरुरी भएको उहाँले बताउनुभयो। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिका लागि संविधान संशोधन हुनुपर्नेमा उहाँको जोड थियो। अध्यक्ष प्रचण्डले अब माओवादीले काङ्ग्रेस एमालेको बैशाखी नटेक्ने पनि दावी गर्नुभयो। अब हामीले जनयुद्ध र जनआन्दोलनमा जस्तै हामी हाम्रै वर्गमा फर्किनुपर्छ भनेर जनतामा फर्किएका छौँ। हुलाकी मार्ग केन्द्रित अभियान र पार्टीका प्रदेश तहका कार्यक्रम त्यसैको प्रतिफल भएको प्रचण्डले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धका शिष्यहरूलाई दैनिक जीवनमा अपनाउँदा मानव जातिको कल्याण हुने बताउनु भएको छ। बुद्ध जयन्तीका अवसरमा सोमबार स्वयम्भू स्थित आनन्दकुटी विहारमा आयोजित सार्वजनिक बौद्ध सभामा प्रधानमन्त्री ओलीले आफूले पहिला प्रधानमन्त्री हुँदा लुम्बिनीमा ध्यान केन्द्र नरहेको देखेर 8000 जनासम्मको क्षमताको अन्तर्राष्ट्रिय ध्यान केन्द्र स्थापना गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले लुम्बिनीको गुरु योजना कार्यान्वयनलाई पूरा गराउन सरकारले ध्यान दिएको पनि बताउनुभयो। उहाँले बुद्धको जन्मका आधारमा 2649 जन्म जयन्ती नै यथार्थ भएको र उहाँको जन्मको 80 वर्षपछि आजकै तिथिमा बुद्धत्व प्राप्ति र महापरिनिर्वाण भएकाले यो दिन एक असाधारण दिन भएको स्मरण गर्नुभयो। बुद्धका शिष्यहरू सरल र स्पष्ट छन्। विश्वमा शान्ति छाउनुपर्छ, हरेक ठाउँमा शान्ति छाउनुपर्छ। बुद्धका शिष्यहरू शान्ति, सत्मार्ग, मित्रता, सहिष्णुता, मित्रता, असल बाणी आदि बुद्धका मुख्य शिक्षाप्रति अब हामी केन्द्रित भएर जानुपर्छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। बुद्धका महायान, थेरवाद र वज्रयानका ज्ञानलाई फैलाउने र बुझ्ने सवालमा केही फरक भए पनि बुद्धका मुख्य उपदेशहरूमा भिन्नता छैन। बुद्धका ज्ञानहरू विस्तारका क्रममा त्रिपिटक, विनयपिटक, सूत्रपिटक र धम्मपिटकमा बाँडियो। पटना म्युजियममा भिक्षु आनन्दद्वारा लिखित त्रिपिटकका भोजपत्रका ठेलीहरू अहिले पनि सुरक्षित छन्। हामीले लुम्बिनीको संरक्षण र बुद्धका ज्ञानलाई विस्तारका कामहरू गर्दै जानुपर्नेछ। प्रथम महिला राधिका शाक्य समेत सहभागी हुनुभएको कार्यक्रममा काठमाडौँ महानगरपालिकाकै उपप्रमुख सुनिता डङ्गोल, नेपालका लागि म्यानमारका राजदूत र नेपालका लागि भारतीय दूतावासका प्रतिनिधि लगायतले बुद्ध जयन्तीका अवसरमा शुभकामना दिनुभएको थियो। बुद्ध जयन्तीका अवसरमा यसअघि प्रधानमन्त्री ओली सोमबार बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजित कार्यक्रममा सहभागी भई काठमाडौँ फर्किनु भएको हो। यस्तै प्रधानमन्त्री ओलीले आफूहरूले संयम हुन आग्रह गर्दै हात हालहालको स्थिति लडाईँमा परिणत नहोस् भनेर कामना गरेपछि भारत र पाकिस्तान बीचको लडाईँ रोकिएको बताउनु भएको छ। सोमबार 2569औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2082 को अवसरमा लुम्बिनीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केही दिन अघि मात्रै छिमेकी मुलुक भारत र पाकिस्तानबीच युद्धको स्थिति सिर्जना भए पनि त्यो अघि बढ्न नपाएको बताउनुभयो। प्रधानमन्त्री ओलीले लडाईँ अगाडि नबढोस् भनेर कामना गरेको बताउनुभयो। उहाँले भारत र पाकिस्तानले लडाईँमा जान नदिने प्रतिबद्धता व्यक्त गरेको बताउँदै उहाँले संयमताका लागि दुवै मुलुकलाई धन्यवाद दिनुभयो। उहाँले फेरि पनि दुवै देशबीच केही आरोप प्रत्यारोपको स्थिति जारी रहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले बुद्धका शान्तिका सन्देशहरूको अर्थ अहिले पनि र जहाँ पनि रहेको बताउनुभयो। उहाँले व्यक्तिको आफ्नो मनस्थिति, पारिवारिक र सबै कुराको लागि शान्तिको महत्त्व रहेको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले बुद्धले उपदेशहरू मार्फत दिएको शिक्षा विश्वका लागि धेरै महत्त्वपूर्ण रहेको जिकिर समेत गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले धर्मरहित राजनीति गर्नेहरूका कारण मुलुकले आफ्नो धार्मिक तथा सांस्कृतिक पहिचान गुमाएको टिप्पणी गर्नुभएको छ। पोखरामा जारी कोटिहोम महायज्ञलाई सोमबार सम्बोधन गर्नुहुँदै अध्यक्ष लिङ्गदेनले यस्तो बताउनु भएको हो। उहाँले धर्मनिरपेक्षताको नाममा राजनीति गर्नेहरूले आम नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर पैसा कमाउने काम गरिरहेको टिप्पणी गर्नुभयो। अब पूजापाठ गरेर मात्र धर्मको रक्षा नहुने बताउँदै अध्यक्ष लिङ्गदेनले धर्मप्रतिको व्यवहारिक कर्तव्य निभाउनु पर्नेमा जोड दिनुभयो। उहाँले बदनाम नेताहरूसँगै राजनीति गरिरहेको भए पनि राजनीतिक जीवनमा एक रुपियाँ पनि अनियमित ढङ्गले नकमाएको उहाँको दाबी छ। उहाँले धर्म र संस्कृतिमाथि प्रहार भइरहेको उल्लेख गर्दै यसको संरक्षणका लागि सबै एकजुट हुनुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, तपाईहरूले याद गर्नुभएको छ कि छैन, धर्मनिरपेक्षको राजनीति गर्नेहरू धर्मरहित राजनीति गर्नेहरूले के गरिराखेका छन्? धर्मरहित राजनीति गर्नेहरूलाई आफ्नो जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर पैसा कमाउने बुद्धि आउँदो रहेछ। हामी धर्मसहितको राजनीति गर्छौँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर भन्छौँ। अहिले म पनि बदनाम नेताहरूको बीचमा छु, तर भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो मात्रै भन्दिन। यति लामो राजनीतिमा एक रुपियाँ पनि खाएको छैन भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु। त्यो निष्ठा बोकेको मान्छे अरू कसले के भन्छ म चिन्ता लिँदिनँ। हामीले कर्मकाण्ड गरेर पूजा अनुष्ठान गरेर मात्र अब नपुग्ने भएको छ। आफ्नो धर्मका प्रति हाम्रा कर्तव्य पनि छन्। हामीले हाम्रो पहिचान अकारण गुमाउनु पर्यो, गलत नेतृत्वको कारण गुमाउनु पर्यो, त्यसप्रति पनि हाम्रा कर्तव्य छन् भन्ने कुरा हामीले यस प्रकारका यज्ञमा आउँदा थाहा पाउनुपर्छ। धर्म र संस्कृति रहे मात्र मुलुक रहने उल्लेख गर्दै अध्यक्ष लिङ्गदेनले धर्म र संस्कृति रहे मात्र मुलुक रहने उल्लेख गर्दै अध्यक्ष लिङ्गदेनले धर्मको संरक्षण र प्रवर्धनका लागि लागि पर्न सबैमा आग्रह गर्नुभयो। जनता समाजवादी पार्टी नेपालका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले जनताले ठूलो त्यागबाट ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्नेमा जोड दिनुभएको छ। पार्टीको प्रथम जिल्ला अधिवेशनको सोमबार विराटनगरमा उद्घाटन गर्दै उहाँले ठूलो सङ्घर्षबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्र समावेशी नागरिकको मौलिक हकलाई संस्थागत गर्नु आजको आवश्यकता भएको प्रश्न पार्नुभयो। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका यादवले मुलुकमा भ्रष्टाचार, कमिसन तन्त्र, बिचौलियाको चलखेल नियन्त्रण गरी सुशासन कायम गर्नेतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले पार्टीले संविधान संशोधन गर्ने स्पष्ट धारणा अनुसार मुलुकमा राजनीतिक स्थिरता कायम गर्न पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्न सुझाव दिनुभयो। पार्टीका सहअध्यक्ष रकम चेम्जोङले बितेर गएको राजतन्त्र पुनः फर्केर नआउने बताउनुभयो। पार्टीका महासचिव रेखा यादव, केन्द्रीय सदस्य एवं पूर्व मन्त्री जयराम यादवले संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प नरहेको उल्लेख गर्नुभयो। पार्टीका जिल्ला अध्यक्ष राजकुमार यादव, नेपाली काङ्ग्रेस प्रदेश कोषाध्यक्ष राजेश गुप्ता लगायतले लोकतान्त्रिक व्यवस्थाको विकल्प निरङ्कुश शासन व्यवस्था नहुने धारणा राख्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले समय सान्दर्भिक हुलाक सेवा ऐन ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार हुलाक निर्देशनालय सुर्खेतको नवनिर्मित भवनको उद्घाटन गर्दै मन्त्री गुरुङले हुलाक सेवा पुरानै ढर्राबाट चलिरहेकाले अब यसको सेवालाई व्यापक परिवर्तन गर्ने गरी ऐन ल्याउन लागि जानकारी दिनुभयो।
प्रविधिले फड्को मारिरहेको बेलामा पुरानै कानुन रहन नसक्ने उल्लेख गर्दै सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले सेवालाई आधुनिक र प्रविधि मैत्री बनाउने स्पष्ट पार्नुभयो। हुलाक सेवाको विकास हुन नसकेको, हुलाक पुरानै तरिकाले चलिरहेको अवस्था छ। उहाँले भन्नुभयो, अब यसको सेवालाई थप प्रभावकारी बनाउनका लागि नीति नै परिवर्तन हुन्छ। यसका लागि हामीले ऐन ड्राफ्ट गरिरहेका छौँ। ऐन बनिसकेपछि संघीयताको मर्म अनुसार आधुनिक रूपमा हुलाक सेवा सञ्चालन हुन्छ। देश संघीय गणतन्त्रमा पुरानो ऐनबाट हुलाक सेवा चलाएर प्रतिफलको आशा गर्नु गलत हुने बताउँदै उहाँले भन्नुभयो, कानुन छ राजा महेन्द्रको पालाको, अनि हामीले परिवर्तनको अपेक्षा गरेर हुन्छ र? यत्तिका वर्षसम्म कति सरकार परिवर्तन भए, कानुन बनाउनुपर्छ भन्ने हेक्का किन नराखेको? अहिले भ्रामक सूचनाले समाज भाँडिरहेको भन्दै मन्त्री गुरुङले सरकारले यसलाई नियमन गर्ने गरी ल्याएको सञ्चार सम्बन्धीको विधेयक छिट्टै कानुनका रूपमा ल्याउने जानकारी दिनुभयो। विकासका काम अध्ययन नगरिकन गरिँदै आएको उल्लेख गर्दै मन्त्री गुरुङले देशको खरबौं रकम खेर गइरहेको बताउनुभयो। बसाइँ सराई सहर केन्द्रित हुँदैछ, प्रविधिको विकास तीव्र रूपमा अगाडि बढिरहेको छ, तर सनकको भरमा अध्ययन नगरी विकासका कामहरू गर्ने प्रवृत्तिले राज्यको खरबौं रकम नोक्सान भएको छ। विकास आवश्यकता र औचित्यका आधारमा हुनुपर्ने हो, तर त्यसो भएको छैन, यसलाई बदल्नुपर्छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले हुलाक सेवालाई प्रभावकारी बनाउनका लागि माग गरिएका सबै विषयलाई सम्बोधन गर्न प्रयास गरिने बताउनुभयो। कार्यक्रममा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रमुख सचिव वीरेन्द्र यादव, सुर्खेतका प्रमुख जिल्ला अधिकारी जगदीश्वर उपाध्याय लगायतले नवनिर्मित भवनसँगै सेवालाई प्रविधि मैत्री बनाउन सुझाव दिनुभयो। कार्यक्रममा हुलाक सेवालाई प्रभावकारी बनाउन योगदान गर्ने विभिन्न निकाय तथा व्यक्तिहरूलाई सम्मानित समेत गरिएको थियो। खानेपानी मन्त्री प्रदीप यादवले देशभरिका खानेपानीका क्षेत्रमा नागरिकले प्रत्यक्ष रूपमा देख्ने र महसुस गर्ने गरी काम भएको बताउनु भएको छ। सोमबार बाराको कलैया उपमहानगरपालिका स्थित सिसोवा महेशपुर खानेपानी आयोजनाको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले देशभरिका खानेपानीका समस्या समाधानका लागि आफूसहित सिङ्गो मन्त्रालयको टिमले काम गरिरहेको बताउनुभयो। हामीले योजना मात्रै होइन, परिणाम देखिने किसिमका कामलाई प्राथमिकता दिएका छौँ। नागरिकले अनुभूति गर्न सक्ने कामहरूमा सरकार प्रतिबद्ध छ। खानेपानी तथा सरसफाई क्षेत्रमा उल्लेखनीय प्रगति भइरहेको छ, उहाँले भन्नुभयो। यसैगरी आफूले मन्त्रालय सम्हालेपछि देशका विभिन्न स्थानमा रोकिएका एवं अधुरा रहेका खानेपानी आयोजनाहरू सञ्चालनमा आएको उहाँको भनाइ थियो। पानीको गुणस्तर, पहुँच र व्यवस्थापनमा सुधार ल्याउन मन्त्रालय निरन्तर लागिपरेको मन्त्री यादवले उल्लेख गर्नुभयो। हाम्रो अबको प्राथमिकता भनेको तराई मधेस सहित देशका ग्रामीण बस्तीमा शुद्ध खानेपानी पुर्याउने हो। यसका लागि प्रदेश र स्थानीय सरकारसँग सहकार्यमा काम भइरहेको छ, मन्त्री यादवले भन्नुभयो। नागरिकले अनुभूति गर्न सक्ने खानेपानी सेवामा सुधार ल्याउनेतर्फ सरकार प्रतिबद्ध रहेको समेत मन्त्री यादवले बताउनुभयो। कलैया उपमहानगरपालिका अन्तर्गतका वडा नम्बर 15, 26 र 27मा सञ्चालन हुने यो आयोजना यहाँका नागरिकहरूको खानेपानीका क्षेत्रमा दीर्घकालीन सपना पूरा गर्ने दिशामा उठाइएको ठोस कदम भएको समेत उहाँको भनाइ थियो। तराई र पहाडी क्षेत्रमा पानीको अभाव रहेको र विशेष गरी तराई मधेसका बारा, पर्सा, रौतहट लगायतका अन्य जिल्लाहरूमा पनि पछिल्लो समय खानेपानीको गम्भीर समस्या देखिएकाले ती क्षेत्रमा खानेपानीका समस्या समाधानलाई पहिलो प्राथमिकतामा राखेर काम गरिन थालिएको उहाँले बताउनुभयो। शिलान्यास गरिएको उक्त आयोजनाले कलैया उपमहानगरपालिकाका करिब 15,565 जनसङ्ख्या प्रत्यक्ष रूपमा लाभान्वित हुने अपेक्षा लिएको सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय वीरगञ्जका प्रमुख विपुल कुमार दासले जानकारी दिनुभयो। मिटर ब्याज पीडित किसान मजदुरहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग कारागारमा भेटेका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहा र निर्ग नवीन सहितको टोलीले भैरवा स्थित रूपन्देही जिल्ला कारागारमा भेट गरेको हो। भेटमा टोलीले किसानका समस्यामा सरकार अनुदार बनेको गुनासो सुनाएको थियो। गृहमन्त्रीका रूपमा रवि लामिछानेले गरेका सम्झौता नयाँ सरकार बनेपछि कार्यान्वयनमा नगरिएको उनीहरूले बताएका छन्। निर्ग नवीनले भन्नुभयो, पहिला जुन तदारुकताका साथ काम भएको थियो अहिले त्यो छैन। त्यति लामो छलफल र गृह कार्यपछि भएको सम्झौता अहिले कार्यान्वयन हुनै सक्दैन भन्ने कुरा भइराखेको छ। एक हिसाबले भन्ने हो भने सरकारले हामीलाई चिन्न छोडिसक्यो। सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहाले जिल्लाहरूमा प्रहरी र सिडिओहरू फेरिएसँगै मिटर ब्याज पीडितमाथि नै मुद्दा चलाइएको र पक्राउ गरिएको बताउनुभयो। सरकार साहुकारहरू जोगाउन लागिराखेको छ, अन्याय भयो भनेर कहाँ जाने, गृह मन्त्रालयको ढोका बन्द जस्तै छ अहिले पीडितका लागि, उहाँले भन्नुभयो। जवाफमा रवि लामिछानेले नआत्तिने र एक भएर अघि बढ्न आग्रह गर्नुभएको छ। पीडितहरूबीच राजनीति हुन नहुने भन्दै उहाँले न्यायको लडाईँमा एक दिन अवश्य जितिने बताउनुभयो।
लामिछानेले भन्नुभयो, धनी र गरिब बीचको लडाईँ लामो चल्छ, जित न्यायको हुन्छ, तर धैर्य गर्नु। जनताको कुरा सरकारले नसुनेर कहाँ हुन्छ, सुन्नुपर्छ, सुन्छ, यो नभए अर्कोले सुन्छ। त्यतिन्जेल तपाईहरूबीच फाटो आउनु भएन, एक भएर लड्नुपर्छ। मलाई हेर्नुहोस् त, मेरो स्वार्थ के छ? जनताकै लागि लड्दा यो दुःख पाएको छु। न्याय पाउनु अघि दुःख हुने रहेछ, यसपछि न्याय हुन्छ। तपाईहरूले पाएको दुःख न्याय पाउनु अघिको हो, नआत्तिनु। सर्वोच्च अदालतले भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङबाट एमाले जग्गादान लिने कामलाई कानुनसम्मत ठहर्याउँदै अब भने राजनीतिक दलहरूले लिने अचल सम्पत्ति र चन्दा उपहारको मापदण्ड सम्बन्धी कानुन बनाउन सरकारको ध्यान आकर्षण गराएको छ। भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले एमाले मुख्यालय बनाउन 10 रोपनी जग्गा दान दिएको विषयमा परेको मुद्दाको फैसलामा सर्वोच्चले प्रचलित कानुनले जग्गा दान लिन निषेध नगरे पनि अब भने अचल सम्पत्ति स्वीकार गर्ने सम्बन्धी मापदण्ड आवश्यक भएको औँल्याएको हो। सर्वोच्च अदालतले 1 पुस 2081 नै जग्गा दान लिने काम प्रचलित कानुन विपरीत नदेखिएको भन्दै रिट निवेदन खारेज गरेको हो। त्यही निर्णयको पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्चले अचल सम्बन्धी लिने मापदण्ड बनाउन सरकारको ध्यानाकर्षण गराएको हो। संविधान र प्रचलित कानुनले दललाई कुनै व्यक्ति वा संस्थाबाट अचल सम्पत्ति दान बकस लिन नपाउने गरी बन्देज लगाएको देखिएन। न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको इजलासले तयार पारेको पूर्णपाठमा भनिएको छ। दलले अचल सम्पत्ति सम्बन्धी दान चन्दा स्वीकार गर्ने मापदण्ड सम्बन्धी कानुन निर्माण गर्नुपर्ने अवस्था देखिन्छ। सर्वोच्चले राजनीतिक दल, नागरिक समाज लगायतसँग छलफल गरी कानुन निर्माणको पहल गर्न भन्दै सरकारको ध्यानाकर्षण गराउने आदेश गरेको हो। ध्यानाकर्षण मात्रै गराएकाले सर्वोच्च अदालतको यो निर्णय बाध्यकारी भने होइन। राजनीतिक दल सम्बन्धी ऐनमा दलहरूलाई आर्थिक सहयोग लिन पाउने अधिकार सुरक्षित गरिएको भन्दै सर्वोच्च अदालतले संविधान र कानुनले रोक नलगाएको क्रियाकलाप गर्न हुने ठम्याएको हो। दलहरूले कुनै व्यक्ति वा सङ्गठित संस्थाबाट अचल सम्पत्ति दान लिन सक्ने भन्दै सर्वोच्च अदालतले त्यसमा बन्देज लगाउन नहुने व्याख्या गरेको हो। त्यसका साथै कुनै व्यक्ति विरुद्ध अदालतमा मुद्दा चलेमा वा कुनै कार्यालयले त्यो व्यक्तिमाथि अनुसन्धान गरेको आधारमा उसलाई आफ्नो सम्पत्ति दान बकस गर्न निषेध नगरेको भन्दै सर्वोच्च अदालतले जग्गा दान गर्ने गुरुङको घोषणा र स्वीकार गर्ने प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्णयलाई कानुन सम्मत भनेको हो। सर्वोच्च अदालतले फैसलाको पूर्णपाठमा भनेको छ, विपक्षीहरू मिनबहादुर गुरुङ र एमाले बीच अचल सम्पत्ति दान दिने र लिने घोषणा गरी शिलान्यास गरिएको कार्य अहिले नै कानुन विपरीत रहेको भनी मान्न मिल्ने अवस्था देखिएन। कुनै पनि राजनीतिक दलले लिन नहुने ठाउँबाट आर्थिक सहयोग लिएमा राजनीतिक दल सम्बन्धी ऐन बमोजिम निर्वाचन आयोगमा उजुरी दिनुपर्ने व्यवस्था छ। त्यस्तो उजुरी जाँचबुझ गर्ने अधिकार आयोगमा रहेको भन्दै सर्वोच्च अदालतले त्यहाँ उजुरी नगरेको विषयलाई प्रश्न उठाएको हो। अर्कोतर्फ रिट निवेदनमा निर्वाचन आयोगलाई समेत विपक्षी नबनाइएको भन्दै सर्वोच्च अदालतले व्यक्ति मिनबहादुर गुरुङ र कानुन व्यक्तिको हैसियतमा रहेको एमाले विरुद्ध आदेश जारी गर्न नमिल्ने औँल्याएको हो। उत्प्रेषण र परमादेशको आदेश सरकारी निकायका विरुद्ध मात्र जारी गर्न सकिन्छ। विपक्षी एमाले कुनै सरकारी निकाय होइन, पूर्णपाठमा भनिएको छ। निवेदकले माग गरेको आदेश जारी हुने अवस्था देखिँदैन। मिनबहादुर र एमाले बीच जग्गा दान दिने र लिनेसम्मको समझदारी देखिएको र त्यो काम घोषणाभन्दा अघि नबढेको भन्दै सर्वोच्च अदालतले त्यतिका भरमा उनीहरूलाई निषेध गर्न नहुने व्याख्या गरेको हो। फैसलाको पूर्णपाठमा भनिएको छ, संविधान र कानुनले दललाई सम्पत्ति दान बकस लिन नपाउने गरी बन्देज नलगाएकोमा अचल सम्पत्ति दान दिने र लिने घोषणा गरी शिलान्यास गरिएको कार्य अहिले नै कानुन विपरीत रहेको भनी मान्न मिल्ने देखिएन। पूर्व राजा ज्ञानेन्द्र शाहलाई सरकारले अघोषित नजरबन्दमा राखिएको चर्चालाई निर्मल निवासले खण्डन गरेको छ। पूर्व राजाका संवाद सचिव फणिराज पाठकले यस्तो खबरमा सत्यता नरहेको बताउनुभयो। सोमबार सामाजिक सञ्जालमा पूर्व राजालाई नजरबन्दमा राखिएको भन्दै अफवाह फैलिएको थियो। त्यसमा प्रतिक्रिया जनाउँदै पाठकले फेसबुक मार्फत प्रश्न पार्नु भएको हो। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई निर्मल निवासमा नजरबन्द गरिएको भन्ने केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आइरहेको खबरमा कुनै सत्यता नरहेको जानकारी गराउन चाहन्छु, उहाँले लेख्नु भएको छ। तिनकुने घटनामा पक्राउ परेका सबैको जिम्मेवारी राप्रपाले लिने घोषणा पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गर्नुभएको छ। नाजायज रूपमा हिरासतमा राखिएका देशभक्त राष्ट्रवादी बन्दीहरूको कानुनी प्रक्रियामा राप्रपाले सघाउने उहाँले बताउनुभयो। आइतबार राप्रपाको कार्यालयमा संयुक्त जनआन्दोलन समितिको बैठक बसेको थियो। सो बैठकमा लिङ्गदेनले यस्तो घोषणा गर्नुभएसँगै सबैले स्वागत गरे। राजसंस्था पक्षधर सबैभन्दा ठूलो दलका रूपमा राप्रपाले गरेको यो जिम्मेवारी बोधको राजावादी नेताहरूले प्रशंसा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठका अनुसार पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायत तिनकुने घटनामा पक्राउ परेका सबैको कानुनी प्रक्रियामा लाग्ने आर्थिक दायित्व समेत राप्रपाले बेहोर्नेछ।
अहिलेसम्म सबैले आफ्नो व्यक्तिगत हिसाबले गरिराख्नु भएको थियो, अब सबैको जिम्मेवारी राप्रपाले लिएको छ, उहाँले भन्नुभयो। अध्यक्ष लिङ्गदेनले यसका लागि आवश्यक तयारी गर्न राप्रपा सम्बद्ध कानुन व्यवसायी संगठन र अधिवक्ताहरूलाई आग्रह समेत गर्नुभएको छ। निशुल्क कानुनी सहायता प्रदान गरिरहेका कानुन व्यवसायीलाई बैठकले धन्यवाद र आभार प्रकट गरेको थियो। स्मरणीय छ कि तिनकुनेमा 15 चैत्रमा भएको राजावादी आन्दोलनको आयोजक राप्रपा थिएन। दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियानले उक्त कार्यक्रमको आयोजना गरेको हो, जसको अपनत्व संयुक्त जनआन्दोलन समितिले समेत लिएको थियो। राप्रपा अध्यक्ष लिङ्गदेन उक्त आन्दोलनमा सहभागी हुनु भएन। मुख्य आयोजक दुर्गा प्रसाई पनि प्रहरी हिरासतमा हुनुहुन्छ। राप्रपाले सबैको जिम्मेवारी वहन गर्ने निर्णय गर्दा दुर्गा पनि त्यसभित्र पर्छन् वा पर्दैनन् भन्ने चाहिँ अस्पष्टता देखिएको छ। राप्रपा स्रोतले यो विषयमा अनभिज्ञता दर्शायो। स्रोतले भन्यो, अध्यक्षज्यूले कसैको पनि नाम तोक्नु भएको छैन, सबैको जिम्मेवारी लिने भन्नुभएको हिसाबले उहाँ पनि त्यसमा अटाउनु पर्ने हो। राप्रपा र दुर्गा प्रसाईबीच सुमधुर सम्बन्ध थिएन। प्रसाईले सार्वजनिक फोरममै राप्रपाको आलोचना गर्ने गरेका थिए। कर्णाली राजमार्ग अन्तर्गत सिस्ने साईगाउँ सडकखण्डमा सोमबारदेखि दैनिक 8 घण्टा सवारी आवागमन पूर्ण रूपमा बन्द गरिने भएको छ। त्यही बाटो हुँदै आवाजावाद गर्ने अछाम, कालीकोट, जुम्ला, मुगु, हुम्ला र बाजुरा लगायतका नागरिकलाई शास्ति हुने भएको छ। जिल्ला प्रशासन कार्यालय दैलेखले एक सूचना प्रकाशित गर्दै सडक निर्माण कार्यका कारण यो निर्णय गरिएको जानकारी गराएको हो। प्रशासनका अनुसार बिहान 8 बजेदेखि 12 बजेसम्म र दिउँसो 2 बजेदेखि साँझ 6 बजेसम्म सो सडकखण्ड बन्द रहनेछ। सडक डिभिजन कार्यालय सुर्खेतबाट ठेक्का सम्झौता भई निर्माणाधीन रहेको एक सडकखण्डमा आवश्यक संरचना निर्माण तथा मर्मत सम्भारका लागि सवारी साधनको आवाजावत रोकिएको हो। निर्माण कार्य सहज रूपमा सञ्चालन गर्नका लागि निश्चित समयावधिमा राजमार्ग बन्द गर्नु परेको प्रशासनले स्पष्ट पारेको छ। सडक बन्दले दैनिक यात्रामा असर पार्न सक्ने भएकाले यात्रु तथा सवारी साधन चालकलाई वैकल्पिक मार्गको रूपमा रामघाट साईगाउँ खण्ड हुँदै मध्य पहाडी राजमार्ग प्रयोग गर्न आग्रह गरिएको छ। प्रशासनले निर्माण कार्य सम्पन्न नभएसम्मका लागि यस्तो व्यवस्था लागू गरिएको भन्दै यात्रुलाई असुविधा भएमा क्षमा याचना समेत गरेको छ। यस खण्डमा यात्रा गर्न चाहनेहरूले उल्लेखित समय र सूचनालाई ध्यानमा राखी आफ्नो योजना बनाउन प्रशासनले सुझाएको छ। कर्णाली राजमार्ग हुँदै यात्रा गर्ने नागरिकलाई दिउँसोको समय शास्ति दिनुभन्दा कर्णाली राजमार्ग रातिको समय सधैँ बन्द गर्ने भएकोले निर्माण व्यवसायीलाई रातिको समय काम गर्न लगाउनुको सट्टा प्रशासनले ठेकेदारको पक्षमा निर्णय गरेको नागरिक समाजका अगुवा दमनराज बमले बताउनुभयो। दैनिक 8 घण्टा सडक बन्द गर्ने सूचना अन्यायपूर्ण छ। उहाँले भन्नुभयो, राति सधैँ बन्द हुने राजमार्गमा त्यही समय काम गर्न लगाउनुपर्छ। उहाँले दिउँसो नै गर्ने भए समय घटाएर 4 घण्टा मात्र गाडी रोक्न सुझाव दिनुभयो। राजमार्ग बन्द हुँदा रारा घुम्न आएका यात्रुलाई बढी शास्ति भएको छ। सडक बन्द हुने थाहै थिएन। धरानबाट रारा पुगेर फर्कँदै गर्नुभएका नवीन राईले भन्नुभयो, दुःख पाइयो। उहाँले कर्णाली राजमार्ग 2 लेनको बनाउन सरकारसँग अनुरोध पनि गर्नुभयो। मध्य पहाडी राजमार्गको लामो समय सडक प्रयोग गर्दा गाडी भाडा पनि बढ्ने व्यवसायीहरूको भनाइ छ। कर्णाली राजमार्गको डुङ्गेश्वरदेखि पालटाडा खण्डमा पानी पर्दा हिलामे र घाम लाग्दा धुलामय हुने भए पनि त्यहाँको स्तरोन्नति गर्न सडक डिभिजन कार्यालयले ध्यान दिएको छैन। रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा अन्तर्वार्ता दिइरहनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण कुमार चौधरी सहितको टिमलाई भैँसीको बथानले लखेटेको भिडियो सोमबार सामाजिक सञ्जालमा भाइरल बन्यो। सोमबार प्राइम टाइम टेलिभिजनका लागि ऋषि धमलाले उहाँसँग अन्तर्वार्ता लिइरहेको समयमा विमानस्थलभित्र चरिरहेको भैँसीको बथान दौडेर आएपछि सबैको भागाभाग भएको दृश्य देख्न सकिन्छ। अन्तर्राष्ट्रिय विमानस्थलको दक्षिणी क्षेत्र जहाँ पछि अधिग्रहण गरेर अहिले तारबार गरिएको छ, तर समयमै यहाँ निर्माणका काम नहुँदा र विमानस्थल पूर्ण सञ्चालनमा आउन नसक्दा घाँस उम्रेपछि स्थानीयले खोलाको छेउतिरबाट लगेर त्यहाँ भैँसी चराउने गरेका छन्। राज्यमन्त्री चौधरीले अन्तर्वार्ताकै क्रममा यहाँ आवश्यक भन्दा बढी जग्गा बनाइएको विषयमा आशंका बढेको जनाउनु भएको छ। बिहानी घाम उदाउन साथ काठमाडौँ मेडिकल कलेज स्नातकोत्तर तह पीजी अन्तर्गतका एमडी एमएसका आवासीय चिकित्सकहरू कलेज परिसरमा देखिन्छन्। आन्दोलन अघि उनीहरू अस्पताल परिसरमा पुग्नासाथ बिरामीको सेवामा खटिन सुरु गर्थे, तर अहिले उनीहरूको दिनचर्या परिवर्तन भएको छ। स्टेथोस्कोप र सेतो कोट लगाएर बिरामीको सेवा गर्नुको सट्टा उनीहरू आफ्नो अधिकार प्राप्तिको छलफल, बहस र संवादमा व्यस्त हुन्छन्। 21 दिन बितिसक्यो, सरकारले तोके अनुसार निर्वाह भत्ता माग गर्दै अस्पताल परिसरमा समय बिताएको पनि, तर निजी मेडिकल कलेज सञ्चालकहरू टसमसको अवस्थामा छैनन्। चिकित्सकहरू बिहान 9 बजे कलेज परिसरमा पुगिसक्छन् र नजिकैको चिया पसलमा छलफलमा जुटिहाल्छन्। कहिले प्रशासनसँग संवाद गर्छन्, कहिले सहकर्मीहरूसँग, तर नतिजा केही आएको छैन। काठमाडौँ मेडिकल कलेजका डाक्टर सरोज कार्की भन्नुहुन्छ, जबसम्म अस्पताल प्रशासनले सरकारले तोकिएको 8औं तहको निर्वाह भत्ता सुनिश्चित गर्दैन, हामी काममा फर्किँदैनौँ।
उहाँ जस्तै काठमाडौँ मेडिकल कलेजका 109 जना आवासीय चिकित्सकहरूको पनि एउटै स्वर छ। उता अस्पताल प्रशासन चिकित्सकको माग सुन्ने पक्षमा देखिन्न। उनीहरूको तर्क छ, एमबीबीएस सम्मको सिट र शुल्क नबढेसम्म निर्वाह भत्ता असम्भव छ। प्रशासनले चिकित्सा शिक्षा आयोगको 19औं बैठकको निर्णय लागू नहुन्जेल भत्ता दिन नसक्ने अडान राखेको छ। हामीलाई केही समयसीमा तोकेर यति बेलासम्म निर्वाह भत्ता दिन्छौँ भनेको भए काममा फर्किन सहज हुन्थ्यो, डाक्टर कार्की भन्नुहुन्छ। तर त्यो खालको विश्वास अस्पताल प्रशासनले दिलाउन सकेको छैन। अस्पताल परिसरमै रहँदा पनि बिरामीलाई हेर्न नपाउँदा पीडाबोध भइरहेको उहाँले सुनाउनुभयो। भोलि काममा फर्किएपछि निर्वाह भत्ता पाइन्छ नै भन्ने विश्वास भएन। उहाँले थप्नुभयो, यो मुद्दा किनारा नलागेसम्म काममा फर्किँदैनौँ। आफूहरूलाई आदिवासी जनजाति अन्तर्गत राखिएको भन्दै थारू जातिले लामो समयदेखि त्यसमा असहमति मात्र होइन, आपत्ति नै जनाउँदै आएका छन्। उनीहरू आफूलाई आदिवासी माने पनि जनजाति मान्न तयार छैनन्। आदिवासी जनजातिको क्लस्टरबाट थारूलाई निकाल्नुपर्ने उनीहरूले लामो समयदेखिको माग उठाउँदै आएका थिए। यसैबीच उनीहरूले थारू नै प्रमाणित हुनुपर्ने भनी सर्वोच्च अदालतमा रिट समेत दर्ता गरेका थिए। तर सर्वोच्चले थारूलाई छुट्टै पहिचान दिन अस्वीकार गरिदिएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 को परिच्छेद 1 को दफा 2 खण्ड क को अनुसूची 20 मा थारू शब्द समावेश छ। यसरी आदिवासी जनजाति अन्तर्गत थारूलाई समेटिनु नेपालको संविधान 2072 को धारा 18(3) र धारा 42(1) को प्रावधान विपरीत रहेको भन्दै कानूनका विद्यार्थी विवेक चौधरी र दिव्या दास थारूले रिट दायर गरेका थिए। उक्त रिटमाथि 2081 साउन 30 गते तत्कालीन प्रधान न्यायाधीश विश्वम्बर श्रेष्ठसहित न्यायाधीशहरू प्रकाशमान सिंह राउत, हाल प्रधान न्यायाधीश, सपना मल्ल प्रधान, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको संयुक्त इजलासले उक्त शब्द थारू कहाँ बाजिएको हो र त्यसले के असर परेको हो खुलाउन नसकेको भन्दै कारण देखाउ आदेश समेत जारी गर्न नपर्ने ठहर गर्दै रिट खारेज गरेको थियो। उक्त आदेशको पूर्ण पाठमा अदालतले थारूलाई जनजाति आदिवासी अन्तर्गतबाट झिकेर छुट्टै पहिचान दिन नपर्ने चारवटा आधार देखाएको छ। आदेशको पूर्ण पाठमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा नेपालका विभिन्न आदिवासी जनजातिको सामाजिक, आर्थिक तथा सांस्कृतिक विकास र उत्थान तथा राष्ट्रिय विकासको मूल प्रवाहमा समान सहभागिताका लागि राष्ट्रिय प्रतिष्ठानको स्थापना र सञ्चालन वाञ्छनीय रहेको उल्लेख छ। प्रस्तावनामा नै मूल उद्देश्य प्रष्ट रहेको अदालतको ठहर छ। उक्त आदेश गर्न अदालतले प्रतिष्ठानको उद्देश्य र नेपालको संविधानको धारा 18(3), 42(1) र 176(6) को व्याख्या पनि गरेको छ। सर्वोच्चले पूर्ण पाठमा भनेको छ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058ले नेपालको विभिन्न आदिवासी जनजातिको सामाजिक, आर्थिक तथा सांस्कृतिक विकास र उत्थान एवं राष्ट्रिय विकासको मूल प्रवाहमा समान सहभागिताको लागि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न वाञ्छनीय भएकाले भन्ने प्रस्तावनामा नै मूल उद्देश्य लिएको छ। नेपालको संविधान 18(3) ले राज्यले नागरिकहरूका बीच उत्पत्ति, धर्म, वर्ण, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था, वास्ता र अन्य कुनै आधारमा भेदभाव गरिने छैन भन्ने समानताको हक सम्बन्धी संवैधानिक व्यवस्था गरेको पाइन्छ। यस लगायत निवेदकले संविधानसँग बाझिएको भनेको धारा 42(1) ले आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको र आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको सामाजिक न्यायको हक हुने संवैधानिक प्रावधान रहेको पनि जानकारी सर्वोच्चले गराएको छ। यस्तै नेपालको संविधानको धारा 261 ले आदिवासी जनजाति आयोग र धारा 263 ले थारू आयोग सम्बन्धी संवैधानिक व्यवस्था गरी सो आयोग सम्बन्धी अन्य व्यवस्था संघीय कानून बमोजिम हुने प्रावधान रहेको पनि पूर्ण पाठमा उल्लेख छ। यस्तै नेपालको संविधान धारा 84(2) मा समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, मुस्लिम, पिछडिएको क्षेत्र समेत बन्द सूचीका आधारमा प्रतिनिधित्व गराउने व्यवस्था गरेको उल्लेख आदेशमा गरिएको छ। त्यसरी उम्मेदवारी दिँदा भूगोल र प्रदेशलाई पनि ध्यान दिनुपर्नेमा समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रदेशसभा निर्वाचनमा पनि सोही बमोजिम प्रतिनिधित्व हुने व्यवस्था गरेको भनिएको छ। यस्तै सेनामा पनि सोही संवैधानिक प्रावधान रहेको पूर्ण पाठमा भनिएको छ। निवेदक चौधरीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनबाट थारू शब्द हटाउन माग दावी गरे पनि सो ऐनको दफा 2(4 ले आदिवासी जनजाति भन्नाले मातृभाषा र परम्परागत रीतिरिवाज, छुट्टै सांस्कृतिक पहिचान, छुट्टै सामाजिक संरचना र लिखित वा अलिखित इतिहास भएको जाति समुदाय सम्झनुपर्छ भनेका कारण माग दावी नपुग्ने जिकिर पूर्ण पाठमा गरिएको छ।
विगत 1.5 महिनादेखि सबिन नाम परिवर्तन सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत सक्रिया खनिया नाम गरेकी युवतीसँग सम्पर्कमा थिए। काठमाडौँको टोखा बस्ने गरेको बताउने सक्रियाले सुरुमा आफू राम्रो युवकको खोजीमा रहेको बताएकी थिइन्। उनीहरूबीच दिन प्रतिदिन अन्तरङ्ग कुराकानी चल्न थाल्यो। सञ्जालबाटै भर्चुअल रूपमा माया प्रेमको कुराकानीहरू हुन थाल्यो। कुराकानीकै सिलसिलामा प्रत्यक्ष भेटघाट गर्ने सहमति जुट्यो। विशेष गरी युवतीको अनुरोधपछि सबिन पनि सक्रियालाई भेट्न तयार भए। त्यसपछि काठमाडौँ महानगरपालिका 14 स्थित कलङ्की स्थित एक होटलमा उनीहरूबीच भेटघाट गर्ने निधो भयो। सहमति अनुसार सबिन आफ्ना साथी लिएर गत शनिबार 27 वैशाखमा उक्त होटलमा पुगे। उता पूर्व योजना अनुसार सक्रिया पनि कविता राई नाम गरेकी अर्की युवती लिएर होटलमा पुगिसकेका थिए। प्रहरी अनुसन्धानका अनुसार उनीहरू होटलको 402 नम्बर कोठामा भेला भए। केही बेरमा होटलको ढोकामा केही व्यक्तिले ढकढक्याए। आफूहरू प्रहरी भन्दै ढकढक गरेपछि युवतीहरूले ढोका खोलिदिए। ती युवाहरू प्रहरी भन्दै भित्र प्रवेश गरे। लगत्तै उनीहरूले डरत्रास देखाउन थालेको सबिनले प्रहरी समक्ष बताएका छन्। जेलभित्रै फसाइदिने सम्मका धम्की दिए। सादा पोसाकको प्रहरी भएको उनीहरूले बताए। मोबाइलमा जुवा सम्बन्धी एप डाउनलोड भएकाले जुवामा समेत फसाउने उक्त गिरोहले डर देखायो। सबिनको 26 वैशाखमा मात्रै अमेरिकाको भिसा लागेको थियो। अमेरिकाको भिसा लागेको भोलिपल्टै सबिन समस्यामा परे। आफ्नो अमेरिका यात्रा समेत रोकिन सक्ने सोचेर सबिन रकम हाल्न तयार भए। मोबाइल वालेटबाट आफूसँग भएको 3,63,000 रुपियाँ उक्त गिरोहको खातामा ट्रान्सफर गरे। त्यहाँबाट उम्किएपछि सबिनलाई घटनाबारे शङ्का लाग्यो। लगत्तै उनले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी दिए। उजुरी पछिको अनुसन्धानका क्रममा प्रहरीले 2 महिलासहित 8 जनालाई पक्राउ गरेको छ। उनीहरूलाई आइतबार प्रहरीले सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूमा नवलपरासीको गैंडाकोट नगरपालिका 2 घर भई काठमाडौँ ठमेल बस्ने 24 वर्षीय अनिस केसी, चितवनको भरतपुर महानगरपालिका 18 घर भई ठमेल नै बस्ने 25 वर्षीय अतित छेत्री, भरतपुर महानगरपालिका 19 घर भई ठमेल नै बस्ने 24 वर्षीय सन्दीप विक, नवलपुर दिपचुली नगरपालिका 16 घर भई ठमेल नै बस्ने 23 वर्षीय सन्दीप परियार, नवलपुर गैंडाकोट नगरपालिका 11 हर्कपुर घर भई ठमेल बस्ने 25 वर्षीय दिप्सन भनिने विवेक मल्ल ठकुरी, भरतपुर महानगरपालिका 10 घर भई ठमेल बस्ने 22 वर्षीय बादल तामाङ, लमजुङको उदिपुर नगरपालिका 2 घर भई टोखा बस्ने 19 वर्षीय सक्रिया खनिया र सुनसरीको धरान उपमहानगरपालिका 17 घर भई काठमाडौँ कपन बस्ने 24 वर्षीय कविता राई छन्। प्रहरीको अनुसन्धानका अनुसार विक र मल्ल ठकुरी मुख्य नायक हुन्। उनीहरूकै योजना अनुसार अन्य उक्त कार्यमा सरिक भएका थिए। तीमध्ये सक्रिया र कविता युवकलाई हनी ट्र्यापमा पार्न प्रयोग भएका युवतीहरू रहेको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्य बताउँछन्। सबिनको इन्स्टाग्राममा सक्रियासँग कुराकानी भएको थियो। उनैले भेट्न बोलाउँदै आफू साथी लिएर आउने बताएका थिए। त्यसपछि सबिन पनि साथी लिएर होटलमा पुगेका थिए। हनी ट्र्यापमा पारेर बोलाएपछि पूर्व योजना अनुसार युवकलाई बोलाएर प्रहरी भन्दै थर्काएर रकम असुलेको पाइएको हो। सबिनले प्रहरीलाई दिएको बयान अनुसार उनले 3 लाख मोबाइल वालेटबाट ट्रान्सफर गरेका थिए। बाँकी 63,000 रकम भने नगद दिएको अनुसन्धानबाट खुलेको छ। पूर्व योजना अनुसार काम फत्ते भएपछि युवा युवतीसँगै होटलबाट निस्केका थिए। पक्राउ परेकाहरूबाट प्रहरीले 9 थान मोबाइल, रोयल इनफिल्ड मोटरसाइकल, नगद 52,000 रुपियाँ बरामद गरेको छ। पक्राउ परेकाहरूलाई डाँका चोरी मुद्दामा थप अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर भद्रकालीमा पठाइएको छ। बिहे भोजमा खाजा खाँदा धनुषाधाममा 100 जना भन्दा बढी बिरामी भएका छन्। धनुषाको मिथिला बिहारी नगरपालिका 8 ठेरा कोचुरीका नरेश महराको छोरीको बिहेमा खाजा खाँदा जन्तीसहित 100 जना भन्दा बढी बिरामी भएका हुन्। जिल्ला जनस्वास्थ्य कार्यालय धनुषाका प्रमुख उमेश यादवका अनुसार राति जनकपुर उपमहानगरपालिका 23 बिन्दीबाट ठेरा कोचुरीमा जन्ती पुगेको थियो। स्वयंवर सकिए लगत्तै खाजामा बुनिया, रसबरी लगायतका मिठाई खुवाइएको थियो। खाजा खाए लगत्तै पेट दुख्ने, बान्ता हुने, कमजोर हुने क्रम चलेको घटनास्थलमा परिवारजन र बिरामीसँगको प्रतिक्रियापछि थाहा भएको प्रमुख यादवले जानकारी दिनुभयो। 45 जना भन्दा बढी प्रादेशिक अस्पतालमा भर्ना भएको र अन्यको नजिकको क्लिनिक तथा अन्य अस्पतालमा उपचार भइरहेको प्रमुख यादवले बताउनुभयो। केही भने उपचार पश्चात निको भएर घर समेत फर्किएका छन्। खाजामै पोइजन भएर बिरामी परेको हाम्रो अनुमान छ। घटनास्थल पुगेर हामीले खाजाको स्याम्पल ल्याएका छौँ। ल्याबमा परीक्षण गरेर के कारणले भएको हो भन्ने पुष्टि हुन्छ, यादवले भन्नुभयो। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 10 अमला टाकोरी स्थित सिमलीदेखि तिमीले जोड्ने भित्री सडक खण्डमा जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 2 पुगेको छ। सोमबार दिउँसो लुम्बिनी प्रदेश 02 0016 0177 नम्बरको निजी जीप ब्रेक फेल भई दुर्घटना हुँदा सानीभेरी गाउँपालिका 10 का 50 वर्षीय नरबहादुर ओलीको मृत्यु भएको थियो। अहिले फेरि अर्का घाइते सोही ठाउँकी 44 वर्षीय लीला ओलीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक ऋषि पाठकले जानकारी दिनुभयो। उनीहरू एकै घरका व्यक्ति रहेको प्रहरीको भनाइ छ। उहाँका अनुसार घाइते हुनेमा जीप चालक दाङ तुलसीपुर उपमहानगरपालिका 7 का 44 वर्षीय लीलामणि भण्डारी र 50 वर्षीय दुर्गा ओली घाइते भएका छन्।
उनीहरूको चौरजहारी नगर अस्पतालमा उपचार भइरहेको पाठकले बताउनुभयो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना स्थित सडकमा भएको दुर्घटनामा परेर एकजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार सोमबार बिहान दुर्घटना भएको हो। ग 2 ख 2139 नम्बरको बसले ग 16 प 6164 नम्बरको मोटरसाइकललाई सोमबार बिहान ठक्कर दिएको थियो। सो दुर्घटनामा परेर मोटरसाइकल चालक पर्साको वीरगञ्ज घर भएका 20 वर्षीय अफताब सलमानको घटनास्थलमै मृत्यु भएको प्रहरीको केन्द्रीय समाचार कक्षले जानकारी दिएको छ। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको छ। काठमाडौँ महानगरपालिका 22 सुन्धारा स्थित काठमाडौँ मल अगाडि दुईवटा मोटरसाइकल एक आपसमा ठक्कर खाँदा एकजनाको मृत्यु भएको छ। बा 34 प 4320 नम्बर र रा 7 प 8795 नम्बरको मोटरसाइकल सोमबार बिहान एक आपसमा ठोकिएर दुर्घटना भएको थियो। सो दुर्घटनामा परेर मोटरसाइकल चालक तनहुँको आबुखैरेनी नगरपालिका 5 घर भएका 46 वर्षीय सन्तोष कुमार गुरुङको मृत्यु भएको नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षले जानकारी दिएको छ। दुर्घटनामा परेर गुरुङ गम्भीर घाइते भएका थिए। उपचारका लागि उनलाई तत्कालै राष्ट्रिय ट्रमा सेन्टर पुर्याइएको थियो। त्यहाँ उपचारका क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परेर सोही मोटरसाइकलमा सवार अर्का एकजना पनि गम्भीर घाइते भएका छन्। उनको ट्रमा सेन्टरमै उपचार भइरहेको छ। अर्को मोटरसाइकलमा सवार चालकको पनि उपचार भइरहेको प्रहरीले जानकारी गराएको छ। धार्मिक सम्प्रदायमा असर पार्ने किसिमको भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेको आरोपमा रौतहट प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। साम्प्रदायिक सद्भावमा असर पुर्याएको आरोपमा प्रहरीले गौर नगरपालिका वडा नम्बर 4 टिकोलियाका 16 वर्षीय युवक साजिद खानलाई पक्राउ गरेको हो। साम्प्रदायिक सद्भावमा असर पार्ने किसिमको भाषा प्रयोग गरी खानले भिडियो बनाएर सामाजिक सञ्जालमा आइतबार राति पोस्ट गरेका थिए। सो भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि तत्काल पक्राउ गरी कारबाही गर्न अगुवाहरूले माग गरेका थिए। प्रहरीले सोमबार बिहान खानलाई पक्राउ गरी अनुसन्धान थालेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका उपरीक्षक नेत्रमणि गिरीले सामाजिक सञ्जालमा सद्भाव बिग्रने भिडियो पोस्ट गरेका युवकलाई गौरबाट नियन्त्रणमा लिएको बताउनुभयो। यस विषयमा आवश्यक अनुसन्धान गरेर आवश्यक कानुनी कारबाही गरिने उहाँले जानकारी दिनुभयो। धार्मिक सद्भाव बिगार्ने किसिमको कार्य नगर्न जिल्ला प्रहरी कार्यालय रौतहटले आग्रह गरेको छ। धनकुटाको साँगुरीगढी गाउँपालिका 3 कुसेटार स्थित तमोर करिडोर सडक खण्डमा आइतबार राति 10 बजे जीप दुर्घटनामा 8 यात्रु घाइते भएका छन्। ताप्लेजुङबाट धनकुटातर्फ जाँदै गरेको मे 1 ज 2655 नम्बरको जीप अनियन्त्रित भई कलभर्टबाट अन्दाजी 10 फिट तल खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइते हुनेमा चितवन भरतपुर नगरपालिका 11 बस्ने 45 वर्षीय नमकला फुयाल, 47 वर्षीय जयेश्वर पोखरेल, 38 वर्षीय इसु पोङ्गेनी, 22 वर्षीय निकिता फुयाल रहेका छन्। यस्तै जयेश्वरका छोरा 16 वर्षीय शिरीष पोखरेल, चितवनकै 46 वर्षीय सावित्री अधिकारी, 52 वर्षीय दीपचन्द्र घिमिरे, 45 वर्षीय नवराज फुयाल रहेका छन्। घाइतेहरूको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। झापाको बाह्रदशी गाउँपालिकामा वर्षासँगै आएको हावाहुरीले केरा खेतीमा लाखौंको क्षति भएको छ। आइतबार साँझ वर्षासँगै आएको हावाहुरीले बाह्रदशी 7 स्थित 32 बिघेमा स्थानीयवासीले 30 बिघामा लगाएको केरा खेती पूर्ण रूपमा नष्ट हुँदा करिब 51 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। हावाहुरीले बाह्रदशी 7 का 15 घर परिवारले लगाएको केराको बोट ढलेको छ। इलाका प्रहरी कार्यालय घैला डुब्बाबाट प्रहरी नायब निरीक्षक बलबहादुर राईको नेतृत्वमा खटिएको प्रहरी टोलीले स्थलगत अनुगमन गरी क्षतिको विवरण सङ्कलन गरेको प्रवक्ता खड्काले बताउनुभयो। हावाहुरीले झापा मेचीनगर नगरपालिका 15 गाइनाबारी स्थित मेचीनगर 10 धुलाबारीका कपिल छेत्री लगायतले सामूहिक रूपमा सञ्चालन गरेको Kamaksha industries private limited ply उद्योगमा पानीसँगै आएको हावाहुरीले पिलिङ भवनको पश्चिम साइडको ट्रस जस्ताले बनेको छाना उडाएको, सीसीटीभी क्यामेरा फुटाई करिब 2,20,000 बराबरको क्षति भएको छ। त्यस्तै वर्षासँगै आएको हावाहुरीले दमक नगरपालिका 8 का 55 वर्षीय दुर्गा प्रसाईले सञ्चालन गरेको दुर्गा काटा गल्ला भण्डारमा फापर धान मकै स्टोर गरेको हलको 35वटा जस्ता पास्ता पूर्ण रूपमा उडाएको र छानाको भागमा रहेको फलामका पाइपहरू समेत बाङ्गिएर क्षति भएको छ। उक्त स्टोर हलको भित्र रहेको 55-60 बोरा फापर पानीले भिजेको छ भने करिब 1,50,000 बराबरको क्षति भएको छ। यसैगरी झापा हल्दीबारी गाउँपालिका 4 बलटोलका 69 वर्षीय सकलदीप शाहको टिनको छाना बाँसको टाटी बेराले बनेको 3 कोठे कच्ची घर पानीसँगै आएको हावाहुरीले उडाएर पूर्ण रूपमा क्षति हुँदा करिब 1,50,000 बराबरको क्षति भएको छ। हावाहुरीले दमक नगरपालिका 4 सङ्गम चौकी 38 वर्षीय कमल अधिकारीको डेढ तले पक्की घरको माथिल्लो तलाको सिँढी छोप्ने जस्ता उडाउँदा करिब 30,000 बराबरको क्षति भएको छ भने सोही स्थानका 52 वर्षीय भीमप्रसाद सिगदेलको पक्की घरको माथिल्लो तलाको दुईवटा कोठाको जस्ता उडाउँदा करिब 60,000 बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ।
पोखरा स्थित फेवातालबाट 3 जना विदेशी पर्यटकको सकुशल उद्धार गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिकागण कास्कीबाट फेवा रेस्क्यु टावरमा तैनात विपद उद्धार टोलीले सोमबार मोटरबोटको सहयोगमा 3 जना इजरायली पर्यटकहरूको सकुशल उद्धार गरेको हो। काठको डुङ्गामा बोटिङ गरिरहेको अवस्थामा अचानक आएको हावाहुरीका कारण छाल आउँदा जोखिममा परेका एक महिलासहित 3 जना इजरायली पर्यटकको उद्धार गरिएको सशस्त्र प्रहरी बलका प्रहरी नायब उपरीक्षक डीएसपी शैलेन्द्र थापाले बताउनुभयो। उहाँका अनुसार उद्धार गरिएकाहरूको अवस्था सामान्य रहेको छ। टोकमा टेक्नोलोजीले नयाँ एप लन्च गरेको छ। सोमबार काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरी टोकमा एप लन्च गरिएको हो। लन्च कार्यक्रममा बोल्दै टोकमा एपले डिजिटल अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्ने नेपाल विद्युत प्राधिकरणका निवर्तमान निर्देशक कुलमान घिसिङले बताउनुभयो। उहाँले यस्ता टेक्नोलोजीले हाम्रा कामहरूमा सहजता ल्याउने बताउनुभयो। बेरोजगारी युवा, स्कुल पढ्दै गरेका विद्यार्थीहरूलाई यसले रोजगारीको अवसर दिन्छ। एपले नेपालको डिजिटल क्षेत्रमा सहयोग पुग्नेछ। यस्ता टेक्नोलोजीले दैनिक क्रियाकलापहरू काममा सहजता ल्याउने काम गर्नेछ, उहाँले भन्नुभयो। यस्तै अभिनेता विल्सन विक्रम राईले विदेशका एपहरू पैसा तिरेर चलाइरहेको भन्दै स्वदेशी पैसा विदेशतिर गएको भन्दै एपले देशको पैसा देशमा राखेर रोजगारको अवसर दिने बताउनुभयो। यस्तै टोकमा टेक्नोलोजीका निर्देशक सागर आङदेम्बेले एपमा 4वटा फिचर रहेको भन्दै यसले यात्रुहरूलाई सुरक्षित र भरपर्दो सेवा दिने बताउनुभयो। यसमा ट्राभल सवारी, गाइड, साथी सेवा र सुरक्षा गार्ड सेवा सबै एकै ठाउँमा उपलब्ध रहेको उहाँले जानकारी दिनुभयो। टोकमा एप हाम्रो संस्कृति र प्रविधिको राम्रो संयोजन हो। यो एपले यात्रुहरूलाई सुरक्षित र भरपर्दो सेवा दिन्छ। यसमा ट्राभल, सवारी, गाइड, साथी सेवा र सुरक्षा गार्ड सेवा सबै एकै ठाउँमा उपलब्ध छन्। सरकारले काठमाडौँ जडीबुटीदेखि पेप्सीकोला सडकको दायाँ बायाँ 15-15 मिटरभित्रका संरचना खाली गराउने भएको छ। सडक विभाग र काठमाडौँ महानगरपालिकाले संयुक्त सूचना निकालेर सडकको सीमा क्षेत्रभित्र नक्सा पास बिना नक्सा पास विपरीत निर्माण गरिएका अनाधिकृत संरचनाहरू आफै हटाउन 35 दिनको अल्टिमेटम दिएको हो। सूचनामा भौतिक योजना तथा निर्माण मन्त्रालयबाट 2058 साल मङ्सिर 18 गते राजपत्रमा प्रकाशित सूचना अनुसार जडीबुटी चोकदेखि पेप्सीकोला चोकसम्म सडकको केन्द्र रेखाबाट दायाँ बायाँ दुवैतर्फ 15-15 मिटर सडकको सीमा कायम रहेको साथै नेपाल सरकार र पालिकाबाट यही वैशाख 10 गते संयुक्त रूपमा सीमाङ्कन चिनो लगाइएको उल्लेख छ। तोकिएको म्यादभित्र अनाधिकृत संरचना नहटाए प्रचलित नियमअनुसार कारबाही गरिने सूचनामा भनिएको छ। बागमती प्रदेश सरकारको श्रम रोजगार तथा यातायात मन्त्रालयले सूचना प्रविधि IT क्षेत्रमा करिब 500 जनालाई रोजगारी दिने भएको छ। मन्त्रालयले निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073 बमोजिम स्थापना गरिएको निक्षेप तथा कर्जा सुरक्षण कोष मार्फत रोजगारी दिने तयारी गरिएको हो। यस उद्देश्यका लागि आइतबार एक कार्यक्रमका बीच मन्त्रालय र सुपरिवेक्षण कोषबीच समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। श्रम रोजगार तथा यातायात मन्त्री प्रेमभक्त महर्जनको उपस्थितिमा श्रम मन्त्रालयका सचिव वीरेन्द्र देव भारती र सुरक्षण कोषका प्रमुख कार्यकारी अधिकृत रमेश भट्टराईले उक्त कोषका प्रमुख कार्यकारी अधिकृत रमेश घिमिरेले उक्त समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको थियो। समझदारी अनुसार सुरक्षण कोषले कक्षा 12 पास गरेका युवाहरूलाई IT सम्बन्धी सिप विकास तालिम प्रदान गर्नेछ। साथै उनीहरूलाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने र IT क्षेत्रका रोजगारदातासँग समन्वय गरी रोजगारीका अवसर सिर्जना गर्ने योजना रहेको छ। योजना अनुसार कोषले रोजगारीमुखी सिप विकास तालिम कर्जा सुरक्षणका लागि आवश्यक बैंक तथा वित्तीय संस्थाको छनौट गरी सम्झौता गर्नेछ। ती संस्थाहरूको विवरण सूचना प्रविधि प्रणाली मार्फत अद्यावधिक गरिनेछ। यसैगरी सुरक्षण योगदानकर्ताले रोजगारीमुखी सिप विकास तालिम कर्जा सुरक्षण कोष नामक छुट्टै कोष स्थापना गर्नेछन्। उक्त कोषमा कर्जाको 10% रकम जम्मा गरिनेछ। उक्त कोषबाट त्रैमासिक सुरक्षण शुल्क सङ्कलन गर्ने र कर्जामा क्षति भएमा क्षतिपूर्ति भुक्तानी गरिने व्यवस्था गरिएको छ। पोखरामा जारी श्री गण्डकी सतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञमा सोमबार बुद्ध पूर्णिमाको विशेष कार्यक्रमसहित धार्मिक कार्यक्रमहरू भव्य रूपमा सम्पन्न भएको छ। महायज्ञको आठौं दिनमा 100 जना बटुकहरूको सामूहिक व्रतबन्ध सम्पन्न भएको छ भने हालसम्म करिब 500 जना बटुकहरूको व्रतबन्ध गरिसकिएको छ। त्यसैगरी 100 जना ज्येष्ठ नागरिक आमा बुवाहरूको चौरासी पूजा समेत विधिपूर्वक सम्पन्न गरिएको छ। चौरासी पूजामा सहभागी ज्येष्ठ नागरिकहरूको दीर्घायु, स्वास्थ्य र समृद्धिको कामना गर्दै वैदिक विधि अनुसार पूजापाठ गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, विशेष अतिथिमा किराँत धर्मगुरु चन्द्रकुमार शेर्पा रहेका थिए। महायज्ञलाई सम्बोधन गर्दै प्रमुख अतिथि लिङ्गदेनले धर्मको नाममा राजनीति गर्नु आमाको रगत खानु सरह भएको कडा टिप्पणी गर्नुभयो। उहाँले धर्मलाई संकीर्णताको रूपमा नबुझ्न र समाज रूपान्तरणको माध्यमको रूपमा लिनुपर्नेमा जोड दिनुभएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पर्यटनको विकास र प्रवर्धनको क्षेत्रमा निजी क्षेत्रले चमत्कार गर्न सक्ने दावी गर्नुभएको छ। सोमबार नवलपुरको गैंडाकोटमा निर्माण गरिएको इला होस्टल तथा आइएमई हस्पिटालिटीको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले नेपालको निजी क्षेत्र पर्यटनमा चमत्कारिक रूपमा विकास गर्न सक्षम भएको जिकिर गर्नुभयो। नेपालमा भएका प्राकृतिक सम्पदामा इच्छाशक्ति र प्रविधि जोडेर पर्यटकीय पूर्वाधार निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालमा पर्यटकीय पूर्वाधारको कमीका कारण विदेशी पर्यटकको खर्च तथा बसाई अवधि छोटिएको बताउनुभयो। विदेशी पर्यटक नेपालमा औसत 12 दिन बस्ने र दैनिक $50 भन्दा कम खर्च गर्ने गरेको उहाँको भनाइ छ। उहाँले पर्यटकले गर्ने खर्च र बसाई अवधि लम्ब्याउन ठूला पूर्वाधार निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाल सरकारले निजी क्षेत्रसँग सहजीकरण र साझेदारीको नीति लिन सके पर्यटकीय क्षेत्रबाट छिट्टै आर्थिक विकास गर्न सक्ने बताउनुभयो। अध्यक्ष ढकालले पर्यटकीय पूर्वाधारमा सरकारले उचित नीतिको वातावरण बनाए निजी क्षेत्रले पर्यटन क्षेत्रमा ठूलो लगानी गरी आर्थिक वृद्धिमा सरकारलाई सहयोग गर्ने बताउनुभयो। उहाँले पर्यटन क्षेत्रमा आन्तरिक तथा बाह्य लगानी भित्र्याउन हरेक स्थानीय तहले पहल गर्नुपर्ने बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सले आगामी आर्थिक वर्षको बजेटबारे सरकारलाई 101 बुँदे सुझाव प्रस्तुत गरेको छ। सोमबार सिंहदरबारमा आयोजित कार्यक्रमका बीच नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल समक्ष 101 बुँदे सुझाव पेश गर्नुभएको हो। सो अवसरमा अध्यक्ष अग्रवालले कृषि, पर्यटन, ऊर्जा क्षेत्रको विकास, रोजगारी सिर्जना, व्यावसायिक र औद्योगिक लगानीको वातावरण तथा उत्पादन वृद्धिलाई पहिलो प्राथमिकतामा राखेर सरकारले बजेट निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले यी समृद्धिका महत्त्वपूर्ण आधारहरू रहेको बताउँदै सरकारले प्रमुख प्राथमिकतामा राखेर बजेट निर्माण गर्नुपर्ने नेपाल चेम्बर अफ कमर्सको धारणा रहेको बताउनुभयो। उहाँले समयमै पुँजीगत खर्च गर्न समयबद्ध तालिकासहितको कार्ययोजना बनाउनु पर्ने र प्रत्येक त्रैमासमा यसको समीक्षा गर्नुपर्ने बताउनुभयो। आफूहरूको प्रत्येक त्रैमासमा यसको समीक्षा गर्नुपर्ने आफूहरूको माग रहेको उल्लेख गर्नुभयो। भारत र पाकिस्तानले युद्धविरामको घोषणा गरेपछि भारत प्रशासित कश्मीरका बासिन्दाहरूले राहत महसुस गरेका छन्। आणविक हतियार सम्पन्न छिमेकी भारत र पाकिस्तानले 4 दिनसम्म सैन्य हमलापछि शनिबार युद्धविरामको घोषणा गरेका थिए। शान्तिले दुवै देशका मानिसहरूलाई राहत दिएको छ। विशेष गरी नियन्त्रण रेखा एलओसी नजिकै बस्नेहरूले सहज महसुस गरेका छन्। 2 हप्ताभन्दा बढी समयदेखि तनावमा बिताएका स्थानीयहरू आफ्नो नियमित जीवनमा फर्किरहेका छन्। भारत नियन्त्रित कश्मीरको ग्रीष्मकालीन राजधानी श्रीनगरका बजार र पसलहरू थप तनाव बढ्ने डर घटेपछि खुल्न थालेका हुन्। यहाँ कश्मीरमा वातावरण तनावपूर्ण छ र व्यापार ठप्प भएको छ। त्यसैले अब आशा छ कि अवस्था राम्रो हुनेछ, एक बासिन्दा आसिफ सफिकले भन्नुभयो। गत बुधबार 7 मेमा नयाँ दिल्लीले पाकिस्तान र पाकिस्तान नियन्त्रित कश्मीरभित्र घातक हमला गरेपछि दुई देशहरूबीच लडाईँ सुरु भएको थियो। भारतले पाकिस्तानसँगको तनावका कारण बन्द गरेका 32वटै विमानस्थल खुल्ला गरेको छ। भारतको नागरिक उड्डयन प्राधिकरणले सोमबार सूचना निकालेर बन्द गरिएका 32वटा विमानस्थल खुल्ला गरिएको जानकारी गराउनु भएको हो। बन्द गरिएका 32वटै विमानस्थल सोमबारदेखि नै पूर्ण रूपमा सञ्चालन आएको बीबीसी हिन्दीले जनाएको छ। प्राधिकरणले सुरक्षा जोखिमलाई मध्यनजर गरेर 32वटा विमानस्थल मे 15 तारिकसम्मका लागि बन्द गरेको थियो। आफूहरूको आक्रमणमा 100 जनाभन्दा बढी खतरनाक आतंककारी मारिएको भारतले दावी गरेको छ। सोमबार राति राष्ट्रको नाममा सम्बोधन गर्ने क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसबारे बताउनु भएको हो। साथै उहाँले पाकिस्तानको अनुरोधमा भारत युद्ध रोक्न सहमत भएको पनि दावी गर्नुभयो। भारतले पाकिस्तान विरुद्धको सैनिक कारबाही मात्र स्थगित गरेको र पाकिस्तानको मनोवृत्ति हेरेर थप कारबाहीको निर्णयमा पुग्ने उहाँले चेतावनी दिनुभयो। हाम्रो एकता हाम्रो सबैभन्दा ठूलो शक्ति हो, मोदीले भन्नुभयो। हामी सबै सबै प्रकारका आतंकवाद विरुद्ध एकजुट छौँ। पक्कै पनि यो युद्धको युग होइन, तर यो आतंकवादको युग पनि होइन। आतंकवाद विरुद्ध शून्य सहनशीलता नै हाम्रो ग्यारेन्टी हो। पाकिस्तानी सेना र सरकारले जसरी आतंकवादलाई प्रोत्साहन गरिरहेको छ, त्यसले एक दिन पाकिस्तानलाई नै ध्वस्त पार्ने उहाँको भनाइ थियो। यदि पाकिस्तान बाँच्न चाहन्छ भने उसले आतंकवादी पूर्वाधार नष्ट गर्नुपर्नेछ। यसबाहेक शान्तिको अर्को कुनै उपाय छैन, मोदीले भन्नुभयो। गाजापट्टीमा मानवीय सहायता वितरण गर्न संयुक्त राज्य अमेरिका इजरायलको संयुक्त पहललाई गाजावासीहरूले अस्वीकार गरेका छन्। यो योजनाले आफूहरूको मर्यादालाई कमजोर पारेको र अन्तर्राष्ट्रिय राहत च्यानलहरू स्थापना गरेको उनीहरूको भनाइ छ। महिनौदेखिको द्वन्द्वबाट विस्थापित प्यालेस्टिनीहरूले यस प्रयासप्रति गहिरो अविश्वास व्यक्त गरेका छन्। बढ्दो मानवीय सङ्कटको बीचमा वासिङटन र तेल अभिभले सहायता वितरणमाथि राजनीतिकरण गरेको आरोप लगाउनुभयो। घेराबन्दी सहेका र हार मान्न अस्वीकार गरेका मानिसहरूले यो दृष्टिकोणलाई निश्चित रूपमा स्वीकार नगर्ने उनीहरूको भनाइ छ। संसारको युद्धको समयमा 17 महिनासम्म दृढ रहनेहरूले इजरायली पक्षले विचार गरिरहेको दृष्टिकोणलाई स्वीकार गर्न छैनन्। जनताले उनीहरूले बनाइएको कुनै पनि योजनालाई विफल पार्ने उनीहरूको जोड छ।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आइतबार इस्तानबुलमा मे 15मा युक्रेनसँग प्रत्यक्ष वार्ता सुरु गर्ने प्रस्ताव राख्नु भएको छ। क्रेमलिनमा पत्रकारहरूलाई दिएको एक विज्ञप्तिमा पुटिनले रुस युक्रेनसँग चलिरहेको द्वन्द्वका मूल कारणहरूलाई सम्बोधन गर्न र दिगो र स्थिर शान्तिको लागि आवश्यक तयार गर्न गम्भीर वार्ता गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले प्रस्तावित वार्ताको क्रममा युद्धविराम सम्झौताको सम्भावनाको बारेमा छलफल गर्न सकिने उल्लेख गर्नुभयो। गाजापट्टीमा मानवीय सहायता वितरण गर्न संयुक्त राज्य अमेरिका इजरायलको संयुक्त पहललाई गाजावासीहरूले अस्वीकार गरेका छन्। यो योजनाले आफूहरूको मर्यादालाई कमजोर पारेको र अन्तर्राष्ट्रिय राहत च्यानलहरू स्थापना गरेको उनीहरूको भनाइ छ। महिनौदेखिको द्वन्द्वबाट विस्थापित प्यालेस्टिनीहरूले यस प्रयासप्रति गहिरो अविश्वास व्यक्त गरेका छन्। बढ्दो मानवीय सङ्कटको बीचमा वासिङटन र तेल अभिभले सहायता वितरणलाई राजनीतिकरण गरेको आरोप लगाएका छन्। घेराबन्दी रहेका सहर हार मान्न अस्वीकार गरेका मानिसहरूले यो दृष्टिकोणलाई निश्चित रूपमा स्वीकार नगर्ने उनीहरूको भनाइ छ। प्यालेस्टिनी पानी प्राधिकरणले इजरायलसँगको जारी द्वन्द्वको बीचमा पानी र सरसफाई सेवाहरू लगभग पूर्ण रूपमा ध्वस्त भएका कारण गाजापट्टी पानीको सङ्कटले समस्यामा परेको बताइएको छ। एक विज्ञप्तिमा प्राधिकरणले इजरायली सैन्य कारबाही, व्यापक पूर्वाधार क्षति, बिजुली कटौती र इन्धन र आवश्यक आपूर्तिहरूमा प्रतिबन्धले पानी सेवाहरू लगभग ठप्प भएको बताइएको छ। एन्क्लेभमा 85% पानी र सरसफाई सुविधाहरू गम्भीर रूपमा क्षतिग्रस्त भएको बताइएको छ। अब पालो खेलखबरको। भुटान महिला राष्ट्रिय लिगमा नेपाली राष्ट्रिय टोलीकी डिफेन्डर पूजा राणाले पहिलो गोल गरेकी छन्। सोमबार भएको पहिलो खेलमा पूजाले डेब्यू गर्न सफल भएकी हुन्। ट्रान्सपोर्ट युनाइटेड गर्ल्समा आबद्ध उनले अन्डर 17 गेलेफु एकाडेमी गर्ल्स टोली विरुद्ध गोल गरेकी हुन्। उनले खेलको 89 मिनटमा गोल गरिन्। उक्त खेलमा ट्रान्सपोर्ट युनाइटेडले अन्डर 17 गेलेफु एकाडेमी गर्ल्स टोलीलाई 8-0 गोलले अन्तरले पराजित गरेको छ। नेपालले अन्डर 19 साफ च्याम्पियनसिपमा आइतबार श्रीलङ्कालाई 5-0ले पराजित गर्दै सेमी फाइनलको यात्रा तय गरेको छ। नेपालसँगै समूह बीबाट भारत पनि अन्तिम चारमा पुगेको छ। अब समूहको शीर्ष स्थानका लागि नेपाल र भारत भिड्नेछन्। दुवै टिम समान 3-3 अङ्कमा छन्। श्रीलङ्का भने लगातार दोस्रो हारसँगै प्रतियोगिताबाट बाहिरिएको छ। नेपालका लागि सुजन डङ्गोल, धर्मेन्द्र कुँवर र सुभाष बम, विज्ञान खड्का र लसु थापाले एक एक गोल गरे। सुजनले पहिलो हाफको इन्जुरी समयको चौथो मिनटमा पहिलो गोल गरे। उनले राम थापाको क्रसलाई गोलमा परिणत गरेका हुन्। धर्मेन्द्रले 61 मिनटमा दोस्रो गोल थपे। सुभाषको क्रसमा उनको प्रहार डिफ्लेक्ट हुँदै गोलमा परिणत भएको थियो। सुभाष आफैले 77 मिनटमा गोल गरेका हुन्। विज्ञानले 90 मिनटमा पाँचौं गोल गरे। लच्छुले दोस्रो हाफको इन्जुरी समयको चौथो मिनटमा यो गोल गरेका हुन्। यस्तै समूहको पहिलो खेलमा भारतले श्रीलङ्कामाथि 8-0 को ठूलो अन्तरको जित निकालेको थियो। यसअघि समूह एबाट बङ्गलादेश सेमी फाइनलमा पुगेको छ। उसले आइतबारको पहिलो खेलमा भुटानलाई 3-0ले पराजित गरेको थियो। जितसँगै बङ्गलादेशको दुई खेलबाट 4 अङ्क भएको छ। आफ्नो पहिलो खेलमा बङ्गलादेशले मालदिप्ससँग 2-2 को बराबरी खेलेको थियो। अब यो समूहको लिग चरणको अन्तिम खेलमा मालदिप्स र भुटान भिड्नेछन्। त्यसमा मालदिप्सलाई सेमी फाइनल पुग्न बराबरी नै पर्याप्त रहनेछ भने भुटानलाई निश्चित जित आवश्यक पर्नेछ। बङ्गलादेशको जितमा भने मोहम्मद मर्सेद अली, सुमाने सोरेन र नजमुल हुडाले गोल गरेका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले गर्भ अवस्थामा किन बढ्छ अमिलोको तिर्सना यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। आलुमा तिलको छोप राखेर कागतीको रस हालेको अमिलो अचार, दही र रायो हालेर साँधेको भोगटे, यस्तो परिकार देखेपछि मात्र होइन, कल्पना गर्दा पनि मुखमा पानी आउँछ। मुखै रसाउने अमिलो परिकार कुन बेला अत्याधिक खान मन लाग्छ? पक्कै पनि गर्भावस्थामा यस्ता खानेकुराको चाहना तीव्र हुन्छ। कसै कसैलाई त यतिसम्म तिर्सना बढ्छ कि भनेको बेला तुरुन्तै खान पाएनन् भने बेचैनी र मुड नै स्विङ नै हुने हुन सक्छ। के तपाईँले सोच्नु भएको छ यो मात्रै गर्भावस्थाको मनको इच्छा हो वा यसको पछाडि वैज्ञानिक कारण पनि छन्? गर्भावस्थामा अमिलो खानेकुराप्रति आकर्षण हुनु मनको इच्छा मात्र नभएर केही वैज्ञानिक कारणहरू छन् जसले यो प्रक्रियालाई प्रभावित गर्छन्। यही कारणले गर्दा नै मनले पनि इच्छा गर्ने हो। पहिले त गर्भावस्था यस्तो अवस्था हो जहाँ शरीरमा शारीरिक, हार्मोनल र मनोवैज्ञानिक परिवर्तनहरू तीव्र गतिमा हुन्छन्। यी परिवर्तनहरूले खानपानको स्वाद, गन्ध र प्राथमिकतामा ठूलो प्रभाव पार्छ। विशेष गरी अमिलो खानेकुराको तीव्र इच्छा पहिलो त्रैमासिक, पहिलो 3 महिनामा बढी हुन्छ। यद्यपि यो गर्भावस्थाको कुनै पनि समयमा हुन सक्छ। अमिलो मात्र नभई गुलियो वा मसालेदार खानेकुराप्रति विशेष आकर्षण देखिनु सामान्य हो। हर्मोनल परिवर्तन। गर्भावस्थामा इस्ट्रोजेन र प्रोजेस्टेरोन हर्मोनको स्तरमा हुने असन्तुलनले स्वाद र गन्धको संवेदनशीलतालाई प्रभावित गर्छन्। अमिलो खानेकुराको तीखो र ताजा स्वादको कल्पनाले मात्र नै स्वाद ग्रन्थीहरूलाई उत्तेजित गर्छ, जसले गर्भवती महिलालाई यस्ता खानेकुरा खान मन लाग्छ। अमिलो मात्र होइन, हर्मोन असन्तुलनका कारण कोहीलाई गुलियो र पिरोको पनि तिर्सना बढ्न सक्छ र एकपटक खाँदा धित नमर्ने र खाइरहँ जस्तो बनाउन सक्छ। मस्तिष्कको रासायनिक प्रतिक्रिया। अमिलो स्वादले मस्तिष्कमा सेरोटोनिन र डोपामिन जस्ता रसायनहरूको उत्पादनलाई उत्तेजित गर्छ। गर्भावस्थामा हर्मोनल उतार चढावले यस्ता रसायनहरूको संवेदनशीलता बढाउँछ। फलस्वरूप अमिलो खानेकुराप्रति चाहना गराउँछ। यो बेला भनेको समयमा अमिलो खानेकुरा मात्र खान पाए भने पनि गर्भवती महिलाहरूलाई तत्कालै खुसी र स्फूर्तिको अनुभव हुन्छ, किनकि यी हर्मोनले सन्तुष्टि र आनन्दको अनुभव गराउँछ। पाचन प्रणालीमा परिवर्तन। विशेष गरी पहिलो त्रैमासिकमा प्रोजेस्टेरोन हर्मोनले पाचन प्रक्रियालाई सुस्त बनाउँछ। यसले अपच, ग्यास, अम्लपित्त र वाकवाकी जस्ता समस्याहरू निम्त्याउँछ। अमिलो खानेकुराले लार उत्पादनलाई उत्तेजित गर्छ, जसले पाचन प्रक्रियालाई सहज बनाउँछ। साथै अमिलो स्वादले मुखको स्वाद परिवर्तन गर्छ, वाकवाकीको अनुभवलाई पनि कम गर्छ। उदाहरणका लागि कागतीको रस वा इमलीको स्वादले गर्भवती महिलालाई ताजा र हल्का महसुस गराउँछ। पोषक तत्त्वको आवश्यकता र शरीरको सङ्केत। गर्भावस्थामा शरीरलाई भिटामिन सी, फोलिक एसिड र अन्य सूक्ष्म पोषक तत्त्वहरूको आवश्यकता बढ्छ। अमिलो खानेकुरा जस्तै कागती, सुन्तला, अमला भिटामिन सीको प्राकृतिक स्रोत हुन्। भिटामिन सीले रोग प्रतिरोधात्मक क्षमता बलियो बनाएर आइरनको अवशोषणमा सहयोग गर्छ, जुन गर्भावस्थामा रक्त अल्पताबाट बच्न महत्त्वपूर्ण हुन्छ। यद्यपि अमिलोको तीव्र इच्छा साथै पोषण कमीको प्रत्यक्ष परिणाम नहुन सक्छ। यो शरीरको एक प्राकृतिक सङ्केत हुन सक्छ, जसले गर्भवती महिलालाई विविध खानपानतर्फ आकर्षित गर्छ। मनोवैज्ञानिक प्रभाव। गर्भ अवस्थामा अमिलो खानेकुराप्रति तीव्र इच्छा मनोवैज्ञानिक कारकहरूसँग पनि जोडिन्छ। नेपालमा गर्भवती महिलालाई अचार, कागती वा इमली खान प्रोत्साहित गरिन्छ, किनकि यस्ता खानेकुरालाई स्वस्थवर्धक मानिन्छ। यस्तो सांस्कृतिक विश्वासले गर्भवती महिलाको खानपान छनौटलाई प्रभावित गर्छ। साथै गर्भावस्थामा तनाव, चिन्ता वा भावनात्मक परिवर्तनले पनि अमिलो खानेकुराप्रति आकर्षण बढाउन सक्छ। अमिलो स्वादले तत्काल सन्तुष्टि दिन्छ, जसले मनलाई शान्त पार्छ। स्वाद अनुसार शिशुको लिङ्ग पहिचान हुन सक्ने एउटा भ्रम समाजमा व्याप्त छ, जस्तो कि कतिपयले सुन्नुभएको होला, गर्भ बसेको बेला पिरो वा अमिलो खानेकुरा खान मन लाग्यो भने छोरी वा गुलियो खान मन लाग्यो भने छोरा हुन्छ। खानाको तीव्र इच्छाले शिशुको लिङ्ग अनुमान गर्न सकिन्छ भन्ने कुरालाई कुनै वैज्ञानिक आधार छैन। यो केवल पुस्तौँदेखि चलिआएको भ्रामक कथन मात्र हो। शिशुको लिङ्ग गर्भाधानको समयमा डिम्ब र शुक्रकीटको क्रोमोजोमले निर्धारण गर्छ। विशेषतः यसमा पुरुष क्रोमोजोमको भूमिका महत्त्वपूर्ण हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत गर्भ अवस्थामा किन बढ्छ अमिलोको तिर्सना, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।